सूर्य सौन्द्रमथेन्दुरुच्च पदवीं सद्मङ्गल मङ्गलं सद्बुद्धि सबुधो गुरु सगुरुतां शुक्रं सुखं संसने। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते कुर्वन्तु नो मङ्गलम्। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको तर्फबाट एउटा नयाँ सन्देशमूलक भिडियो लिएर उपस्थित भएका छौँ। म कार्यक्रम प्रस्तोता आयुष निरौला। आज हामी सूर्यादि नौवटा ग्रहहरूका विषयमा भिडियो लिएर उपस्थित भएका छौँ। सूर्यादि नवग्रहहरूको पूर्ण सङ्ख्यामा जप कति गर्ने अनि दान के गर्ने अनि उनीहरूका पत्नीहरू को को हुन् भन्ने विषयमा आज हामी यस भिडियो मार्फत सन्देश दिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। आउनुहोस् हामी विषयवस्तुतिर प्रवेश गरौँ। भगवान सूर्यजी अर्थात् नौवटा ग्रहहरूका मध्य भागमा विराजमान हुनुभएका सूर्यलाई रातो कपडा अत्यन्तै प्रिय छ। त्यसैगरी तामा, माणिक्य, गहुँ, कमलको फुल, दुहुनी गाई, मसुरो, रक्तचन्दन, कबीरको फुल, घिउ, केसरी आदि वस्तुहरू अत्यन्त प्रिय छ। त्यसैगरी सूर्य भगवानको पूर्ण सङ्ख्यामा जप गर्दा हजुरहरूले 7000 जप गर्न सक्नुहुन्छ भने भगवान सूर्यको समिधा अर्क समिधा अर्थात् आँखको समिधाबाट हवन गर्न सक्नुहुनेछ। त्यसैगरी सूर्यको पत्नीको नाम रहेको छ पिङ्गला। अब हामी दोस्रो ग्रह अर्थात् चन्द्र ग्रहको विषयमा छलफल गर्दैछौँ। चन्द्रमालाई अत्यन्तै प्रिय वस्तु घिउ, सेतो कपडा, सुन, मोती, शङ्ख, दही, चाँदी, श्रीखण्ड, कपुर, चामल, जनै, सेतो चम्मर अनि गोरु। अब चन्द्रमाको जप सङ्ख्या पूर्ण रूपमा गर्दा 11,000 जप सङ्ख्या यहाँ उल्लेख गरिएको छ भने चन्द्रमाको पत्नीको नाम रहेको छ मङ्गला। त्यसै गरी समिधा, हवन गर्ने समिधाको नाम रहेको छ पलास। अब त्यसै गरी हामी भौमतिर प्रवेश गरौँ। अब भौमको प्रिय वस्तु मुगा, गहुँ, मुसुरो अनि रातो गोरु, कबीरको फुल, रातो कपडा, सक्खर, सुन, तामा र रक्तचन्दन भनेर उल्लेख गरिएको छ। त्यसै गरी भौमको जप गर्दाखेरि 11,000 जप गर्नु पूर्ण रूपमा। त्यसै गरी पत्नी भ्रामरी र समिधा खयर भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी बुधको प्रिय वस्तुहरू यहाँ उल्लेख गरिए अनुसार हरियो कपडा, मुग, पन्ना, सुन, घिउ, काँसो, हात्तीको दाँत, भेडा, चाँदी, विभिन्न फुल, कस्तुरी भनेर यहाँ उल्लेख गरिएको छ। पूर्ण रूपमा जप गर्दा 8000 जप, पत्नी भद्रिका र समिधा अपमार्ग भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी बृहस्पति अर्थात् देवताहरूका गुरुको विषयमा उल्लेख गर्दा प्रिय वस्तु घोडा, सुन, मह, पहेँलो कपडा, धान, नुन, पुष्पराज, चिनी, हलेदो, नवरत्न भनेर उल्लेख गरिएको छ भने बृहस्पतिको जप गर्दाखेरि पूर्ण रूपमा 19,000 जप गराउनु। त्यसै गरी पत्नीको नाम धान्य र समिधाको नाम पिपल भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी शुक्रको उल्लेख गर्दाखेरि शुक्रलाई सेतो कपडा अनि चामल, घिउ, सुन, चाँदी, हिरा, सुगन्ध द्रव्य, सेतो घोडा, श्रीखण्ड र दुहुने गाई भनेर उल्लेख गरिएको छ भने शुक्रको जप गर्दाखेरि 11,000 जप गराउनु। त्यसै गरी पत्नीको नाम सिद्धा रहेको छ भने समिधाको नाम डुम्री भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी शनितिर प्रवेश गरौँ। शनिको नीलम अनि भैँसी, कालो कपडा, फलाम, तिल, मांस, गहतको दाल, तेल, सुन र काली गाई भनेर उल्लेख गरिएको छ भने शनिको पूर्ण रूपमा जप गराउँदाखेरि 23,000 जप गराउनु। त्यसै गरी पत्नीको नाम उल्का रहेको छ भने समिधाको नाम स्वामी भनेर उल्लेख गरिएको छ, अर्थात् शमी भनेर उल्लेख गरिएको छ। अब राहुतिर प्रवेश गरौँ। राहुको जप, राहुको प्रिय वस्तु गोमेर, कालो भेडा, फलाम, राडी, सुनको सर्प, तामाको भाँडो, तिल, तेल, मांस, कालो कपडा र घोडा भनेर उल्लेख गरिएको छ भने जप सङ्ख्या 18,000। त्यसै गरी पत्नीको नाम सङ्कटा र समिधाको नाम दुबोद्वारा हवन गर्नु भनेर उल्लेख गरिएको छ। त्यसै गरी केतुको विषयमा प्रवेश गरौँ। केतुको प्रिय वस्तु कस्तुरी, तिल, तेल, उन, ध्वासे कपडा, मांस, सुन, हतियार, नुन, राडी अनि त्यस पछाडि ध्वासे फुल भनेर उल्लेख गरिएको छ भने मन्त्र जप सङ्ख्या 7000, पूर्ण रूपमा जप सङ्ख्या गर्दा 7000 जप गर्नु। त्यसगरी पत्नीको नाम विकटा रहेको छ भने समिधाको नाम कुश रहेको छ भने हामीले 9वटा ग्रहहरूको विषयमा आज हामी छलफल गरेका छौँ। 9वटा ग्रहहरूको प्रिय वस्तु, त्यसै गरी जप सङ्ख्या र दान सामग्री के दान गर्ने अथवा प्रिय वस्तुहरू के के छन् भन्ने इत्यादि यावत कुराहरू लिएर आज हामी उपस्थित भएका छौँ। भन्दै भन्दै आजको यस सूर्यादि नवग्रहहरूका मन्त्र अनि पत्नी, जप र दानका सामग्रीहरूको भिडियो लिएर हामी यहाँहरूको छत्र छायाबाट बिदा हुन चाहन्छौँ। यदि हजुरहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू पुरानो हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको संस्थापक प्रवर्धक आयुष निरौला पनि हजुरहरूको छत्र छायाबाट बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।